कसो भन्नु? ए, नाम मात्रै बताउनु पर्ने? नानी मेरो जसमाया राई हो।
आज को आउनु भएको छ त?
मेयर आउनु भएको छ, नचाहियो नाचियो।
मेयर आउनु भएको छ? मेयरको नाम चाहिँ?
अब नाम थाहा भएको छैन, सोध्नु मिलेन।
हर्का साम्पाङ।
हर्क साम्पाङ हो? ए हो, रमाइलो भयो आज?
रमाइलो, एकदम रमाइलो।
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ? मनपर्छ कि मन पर्दैन?
अब मन परेर के गर्नु अर्काको कोही।
होइन होइन,
रामप्रसाद फाउन्डेसनभित्रै हामी नाचिसकेको थियौँ। त्यो हजुर, अब यहाँ चाहिँ सेकेन्ड चरणमा भयो। मेयर साहब आज एकदम रौनक पनि भएको छ एकैछिन मलाई।
सेकेन्ड चरणमा।
थुप्रो छ पिर, त्यसले गर्दा पिर सम्झिने होइन तपाईँहरूले चाहिँ।
कार्यपालिकाको कार्यालय र सामाजिक विकास महाशाखा धरान उपमहानगरपालिकाको आयोजनामा यो ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिनका निमित्त ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत नगरको तर्फबाट यहाँ उपस्थित हुनुभएका श्रीमान नगर प्रमुखज्यू सम्पूर्णमा यो ब्रेक खाजा समयमा हार्दिक धन्यवाद आभार प्रकट गर्दै यो ब्रेक समयको सदुपयोग, तपाईँहरूको छोटो समयको सदुपयोगको लागि यहाँ ज्येष्ठ नागरिकहरूलाई आफ्नो परिचय सहित तपाईँहरू माझमा परिचय गराउन खोजिरहेका छौँ। त्यसका लागि म सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई क्रमैसँग तपाईँहरूको माझमा माइक्रोफोन हस्तान्तरण गर्नेछु। उहाँहरूले तपाईँहरूलाई चाहिँ आफ्नो नाम वतन आफ्नो बताउनुहुनेछ। हस्,
मेरो नाम सोमकुमारी विश्वकर्मा। सोमकुमारी विश्वकर्मा मेरो नाम। म 60 र 4 वर्ष भएँ।
धन्यवाद।
म जितमाया राई हो। म कति वर्ष 64 वर्ष पुगेँ।
यति बेला जति पनि सहभागी वृद्ध वृद्ध आमाहरूलाई चाहिँ नि नाम
कसो भन्नु? ए, नाम मात्रै बताउनु पर्ने? नानी मेरो जसमाया राई हो।
उहाँ चाहिँ मेयर साहबको आमा हुनुहुन्छ। हस्,
अब खाजा खाने ब्रेक भयो, सबजना खाजा खाँदै हुन्छ कि यो सकेपछि एकछिन हुन्छ होला, अनि अब आधा घन्टापछि आउँछु ल।
रेखा माया राई 78 वर्ष। हस्,
नभए त्यो वडा कार्यालयतिर
मेरो नाम मेरो नाम पद्ममाया राई हो। म धरान 4 बेरेनीटारमा बस्छु।
र दर्शक महानुभाव, यति बेला ज्येष्ठ नागरिकहरूको लागि खाजा दिने कार्य भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै गजबको यति बेला।
18
अनि आमा, आज कतिको रमाइलो भइराखेको छ?
सधैँ रमाइलो त हामी आएपछि त यहाँ त 3 वर्ष लाग्यो, हामी रमाइलोको रमाइलोमा छौँ।
आज को आउनु भएको छ त?
मेयर आउनु भएको छ, नचाहियो नाचियो।
मेयर आउनु भएको छ? मेयरको नाम चाहिँ?
अब नाम थाहा भएको छैन, सोध्नु मिलेन।
हर्का साम्पाङ।
हर्क साम्पाङ हो? ए हो, रमाइलो भयो आज?
रमाइलो, एकदम रमाइलो। यहाँभन्दा रमाइलो अरू हुँदैन।
यो चाहिँ कसले गराउनु भएको आज चाहिँ?
बेला मौका भेला भई।
हजुर,
आज कसले रमाइलो गराइराख्नु भएको छ?
आज हाम्रो हर्का साम्पाङ मेयरले गराउनु भएको राम्रो लाग्छ।
कस्तो लाग्छ उहाँ?
आफ्नो राई भाइ दाजुभाइ राम्रो लाग्छ।
हो कि उहाँले के काम गरेर
सबै कुरो काम उसको एकदम
राम्रो छ, सबै कुरा छ, बोली चाली काम दाम सबै राम्रो छ।
राम्रो छ? राम्रो छ है?
राम्रो छ।
हो,
यतिकैलाई राम्रो छैन भन्न सकिँदैन हामी चाहिँ।
सकिँदैन, सकिँदैन।
नराम्रो भन्नु हुँदैन, राम्रो।
नराम्रो भन्नु हुँदैन। ओसामा जानुहोस् त, ओसामा कति राम्रो बनाउनु भएको छ।
माथि पार्क बनाउनु भएको छ
ओसाको बाटो उहाँ माथि भेटा ठोकाइसक्नु भएको छ।
है?
हामी सबै घुमेर
भनेपछि हामीले काम गर्ने मेयर पायौँ क्या हो?
पायौँ।
हो हो हो, हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
यतिको त पाइँदैन।
सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला रमाइलो भएको छ। दिदी कति वर्ष पुग्नुभयो?
एकदम। म 70 पुगेँ।
माथिको अमलाको पात पनि झारेछ टाउकोमा।
70? ओ my God. अनि आज कस्तो लागेको छ त?
हामी हर्क साम्पाङ मेयरको उपलक्ष्यमा भएको भेला भएको सबैजना होइन।
रमाइलो छ, रमाइलो छ।
हजुर, रमाइलो छ, खाजा पनि खाएको, अनि केही प्रगति पनि गर्नुहुन्छ कि हामीलाई सबै शिक्षाहरू दिनुहुन्छ कि भनेर चाहिँ सबै भेला भएर हामीले रमाइलो गर्नु पनि भेला भयो होइन।
खाजा पनि खानुभयो? ओ
हामी पहिले सुरुदेखि नै हो। अनि हाम्रो कार्यक्रममा तपाईँहरू पनि सबै भेला भइदिनुमा धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरको नाम चाहिँ?
मेरो लक्ष्मी विश्वकर्मा हो।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामी वृद्ध आमा बुवाहरूलाई चाहिँ कस्तो अनुभूत भइराखेको छ भन्ने विषयमा चाहिँ नि यहाँ हामीले। दाजु, आज कस्तो हुँदैछ?
हजुर, एकदम रमाइलो हुँदैछ, एकदम रमाइलो।
रमाइलो हुँदैछ? आज यो रमाइलो चाहिँ कसले गराइराख्नु भएको छ?
यो रमाइलो हाम्रै अब नगर मेयर अध्यक्षले त होला आउनु भनेर भन्नुभएको थियो, आएको हामीसँग।
हो, कहिलेकाहीँ यस्तो रमाइलो हुनुपर्छ कि पर्दैन?
यो एकदम एकदम पर्छ, एकदम पर्छ, यसो रमाइलो हुनै पर्छ।
पर्छ। तपाईँ नाच्नु भएन क्या हो आज?
मेरो खुट्टा दुख्छ कि गोडा दुखेर ननाचे, नभए नाचिन्थ्यो र पहिला रौसे मान्छे थियौँ, खुट्टा दुख्छ कहाँ नाच्नु।
ए ए ए नाचिन्थ्यो। ए ए ए ल ल, गजब गजब। दर्शक महानुभाव, यति बेला हामी यहाँ जति पनि वृद्ध बुवाहरू हुनुहुन्छ उहाँहरूसँग केही प्रतिक्रिया लिने प्रयास गरेको छौँ होइन। दाजु नमस्ते, हजुरको नाम? ए, आज रमाइलो भएको छ कि छैन? रमाइलो भयो। आज को को नाच्दै हुनुहुन्छ यहाँ? तपाईँ पनि नाच्नुभयो?
म त बुढो मान्छे, डरालो लडेर दुख्छ, नाच्दै जाने।
ए ए ल हुन्छ है त। ल ल दर्शक महानुभाव, यति बेला हामी यो ज्येष्ठ नागरिकको रमाइलो यो कार्यक्रममा यति बेला हामी छौँ। दर्शक महानुभाव, उहाँहरूले बडो रमाइलो महसुस गरिराखेको छ भन्ने कुरा अहिले भर्खरै उहाँहरूदेखि प्रतिक्रिया पनि ल्याउँदछ महानुभाव। ओहो, अनि आमा रमाइलो छ आज?
राम्रो रमाइलो।
आज कसले रमाइलो गराइराख्नु भएको छ?
अब कोनि के पो हुन्छ रमाइलो गर्ने,
बिर्सिगयो? हर्क साम्पाङ चिन्नुहुन्छ कि चिन्नुहुन्न? देख्नुभयो? कस्तो हुनुहुँदो रहेछ उहाँ? उहाँको आमा पनि आउनु भएको रहेछ।
हर्क साम्पाङ अस्ति पनि देखेको।
हो, कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ? मनपर्छ कि मन पर्दैन?
अब मन परेर के गर्नु अर्काको कोही?
होइन होइन, काम काम क्या काम, उहाँको काम विकासहरू कतिको गरिरहनु भएको
ए हो, त्यो चाहिँ भन्नु न, अनि मन पर्छ कि पर्दैन भन्नुहुन्छ अनि।
सही हो। उहाँको कामहरू मनपर्छ
एकदम मनपर्छ नानी।
है?
धन्यवाद। हाम्रो अहिलेसम्म हाम्रो आमा बुवाले सायद यो
हो, ल माफ गर्नु होला, मैले सोध्नलाई अलि मिस्टेक गरेँ होला।
थिएन होला होइन, नगर प्रमुख हर्कराजज्यू
उहाँको काम मनपर्छ कि मन पर्दैन भन्न खोजेँ अब मैले होइन, तर
यहाँले पनि यति वर्षसम्म एउटा माइकबाट तपाईँहरूको शब्द थर्काउन पाउनुभयो र हामीलाई पनि धेरै खुसी लागेको छ। यो कार्यक्रमले पक्कै पनि तपाईँलाई पनि मनोरञ्जन दिन्छ भनेर हामीले यो आयोजना गरेको छ। यो कार्यक्रम हाम्रो नगर प्रमुख कै नेतृत्वमा गर्नुपर्छ है भनेर उहाँकै आफ्नै कोषबाट यो कार्यक्रम सञ्चालन गरिएको छ होइन। अनि त्यसैले अब हामी यो यस्ता कार्यक्रमहरू दुई चार ठाउँ गर्दै आएको छौँ। अनि यहाँलाई पक्कै पनि फेरि फेरि समय मिलेछ आगामी दिनहरूमा पनि हामी प्रयत्न गर्नेछौँ। र यो हाम्रो यहाँ हामीलाई आज कि ज्येष्ठ नागरिकको लागि खाजा भनेर दिइसक्नु भएको छ। मैले अघि एकजनाको नामकरण त गरिसकेको छु। फेरि आज पदम कुमार लिम्बू हसरा ज्यूले रु 2000 ज्येष्ठ नागरिकको लागि खाजा भनेर चाहिँ मलाई यहाँ दिइसक्नु भएको छ। यसै गरी हाम्रो गङ्गा सिरिङ धरान 12बाट पनि उहाँले 2000 ज्येष्ठ नागरिकको लागि भनेर दिनुभएको छ। यस्तै गरी हाम्रो जम्मा हेमचन्द्र राईज्यूले पनि अघि नै दिनुभएको, जम्मा हाम्रो पैसा 6000 भएको छ। हामीले चाहिँ यो 6000 पैसा चाहिँ यहाँलाई जानकारी छ कि छैन, हाम्रो वडा नम्बर 4मा ज्येष्ठ नागरिक दियो सेवा तथा मिलन केन्द्र भनेर हामीले गठन गरेका छौँ, नगरपालिकाबाट नै गठन गरेका छौँ। सम्पूर्ण विषय वडामा छ, विषय वडा अन्तर्गत एउटा हाम्रो वडा नम्बर 4 पनि हो। त्यसैले यो हाम्रो ज्येष्ठ नागरिक दियो तथा मिलन केन्द्रलाई नै यो खाजाको रूपमा हामी उहाँलाई पदाधिकारीहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ भन्ने सोच राखेको चाहिँ यहाँहरूलाई कस्तो लाग्छ? यहीँबाट हजुरहरूले खर्च गर्ने के के गर्ने, तपाईँहरूको बैठकमा छलफल गर्ने गरेर गर्नु तपाईँलाई कस्तो लागेको छ त्यो कुरा चाहिँ तपाईँहरू आफैमा बिचमा छलफल गरेर निष्कर्ष निकाल्नु होला होइन। यो 6000 चाहिँ हामीले हाम्रो विचारमा चाहिँ हाम्रै यो एउटा समिति छ, दियो सेवा समिति, त्यसलाई नै हस्तान्तरण गर्नु कि भन्ने विचार राखेको छ। अब यहाँले छलफल गर्नु। अनि अहिले यहाँ आइराख्नु भएको छ यहाँ सम्पूर्णजनालाई हाम्रो दियो सेवा तथा मिलन केन्द्रको अध्यक्ष हाम्रो चन्द्रबहादुर आचार्यजी यहीँ आजको अध्यक्ष ग्रहण गरिराख्नु भएको छ यस कार्यक्रमको। यसै गरी हाम्रो यही समितिको सचिव टङ्कबहादुर आले मगर हुनुहुन्थ्यो, मगर होला आले त होइन होला, सरी, मगरजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ पनि यसै स्थानमा आइदिन म हार्दिक अनुरोध गर्दछु। को सदस्य
ल लगभग लगभग अब भने चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा यति बेला हामी छौँ।
ल हामी त्यही भएर हामी सबैजना फोटो खिचौँ भन्ने खालको कुरो आयो क्या हामी नगर प्रमुखबाट। त्यही भएर फोटो खिचेर चाहिँ अब हामी टाढाको कति धेरै टाढाको पनि छौँ, पानी पनि पर्ला जस्तो पनि भएको छ। यसो गरी फोटो खिचे पछाडि हामी कार्यक्रमको विसर्जन पनि गर्छौँ होला। धन्यवाद।
आज कस्तो कार्यक्रम हुँदैछ?
एकदम अत्यन्त रमाइलो आज हाम्रो धीरेन्द्र शाह आइपुग्नुभयो, अब मदन हसारा पनि आइपुग्नुभयो, हाम्रो दिदी बहिनी गङ्गा दिदी आउनु भएको छ, सोमाला दिदी आउनु भएको छ, लगायत यहाँ सम्पूर्ण के अरे श्रमदाता अभियन्ताकर्ताहरूदेखि लिएर बाङदेल सरदेखि लिएर म्याक्सदेखि लिएर यहाँ सम्पूर्ण स्थानीय तहको व्यक्तिहरू पनि आउनु भएको छ।
हाम्रो वडा नम्बर 4 को अध्यक्षज्यू पनि आइराख्नु भएको छ। उहाँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूलाई मार्फत चाहिँ यो रकम हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसले गर्दा आज अनि मिडियाकर्मीहरू पनि आउनु भएको छ। मिडियाकर्मी पनि आउनु भएको हुनाले आउनुभएकोले अत्यन्तै सफल भएको छ र स्थानीयले पनि उत्सुकता साथ यहाँ उपस्थित भइदिनु भयो र नाची पनि दिनुभयो।
कहाँ हुनुहुन्छ?
हामी एक चरणमाथि रामप्रसाद फाउन्डेसनभित्रै हामी नाचिसकेका थियौँ। हजुर, अब यहाँ चाहिँ सेकेन्ड चरणमा भयो। मेरो साहब आज एकदम रोनक पनि भएको छ।
सेकेन्ड चरणमा
एकैछिन मलाई
हुन्छ।
सम्पूर्ण आमा बुवाहरू यतापट्टि आएर फोटो खिच्नको लागि यता माथिपट्टि आइदिनु सबैजना।
हस् दर्शक महानुभाव, यति बेला निकै नै रमाइलो भएको सोचे भन्दा पनि भन्ने खालको कुरा चाहिँ यति बेला 4 नम्बर वडाका वडा अध्यक्षज्यूको यति बेला भनाइ हामीले संक्षिप्तमा लिएका छौँ भने दर्शक महानुभाव, अब भने चाहिँ यहाँ सामूहिक तस्बिर खिच्ने कार्यमा यति बेला हामी सहभागी हुँदैछौँ।
मम्मी तपाईँ यता फर्किनु,
दाजु कस्तो रह्यो आज, कस्तो भयो?
तपाईँ बस्नु यसलाई यता, लु तपाईँ बस्नु, ल बस्नु तपाईँ।
रमाइलो भयो कि भएन? नाच्नु भयो?
एकछिन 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 मम्मी छोड्नु, यता आउनु तपाईँ, यता
ए ल रमाइलो भयो।
एकछिन म मिलाइहाल्छु।
यो चाहिँ
मेरो त के फोनै भइरहेको
ल ल
ल यहाँ आउनु तपाईँ, यता आइदिनु न। हाम्रो यहाँ स्थानीय,
यो नि बैठक बसेर साथीहरूसँग बसेर कुनै दिन खाजा साजा खाने सबै पैसा एउटा बोलाएर कोषमा राख्ने अहिले।
यहाँ स्थानीय हाम्रो आमा बसेर आइदिनु त। को बोल्नु
अनि त्यस पछाडि हामीलाई लिएको भरपाई पनि हामी गराउँछौँ तपाईँहरूलाई, ल को कोले दिनुभएको छ भन्ने कुरो पनि हामी रेकर्ड राख्छौँ।
तपाईँ बस्नु, छिटो बस्नुपर्छ।
म्याम, यसको बारेमा अलिक थोरै
ए यो
अलिकति
प्रश्न पारिदिनु।
चाहिँ हाम्रो एउटा किनभने नि यो हाम्रो यो वडा नम्बर 4मा चाहिँ दियो सेवा तथा मिलन केन्द्र भन्ने एउटा समिति गठन गरेका छौँ पहिले नै क्या, हाम्रो नगरपालिकाबाट नै गठन गरेको थियौँ। अनि हाम्रो अहिले दिने चाहिँ हाम्रो हेमचन्द्र राईज्यूले गोर्खा वेलफेयर ट्रस्टका संरक्षकज्यूले 2000 दिनुभएको छ।
अरू यता पछाडि उता हुन्छ, हाम्रो यतातिर उता हुन्छ। अब पछाडि बुवा तपाईँ यतापट्टि बस्दिनु, तपाईँ बस्दिनु।
यसै गरी अनि मदन कुमार लिम्बू हसराज्यूले पनि 2000 दिनुभएको छ।
गङ्गा श्रेङ धरान 12 उहाँले पनि 2000 दिनुभएको छ। जम्मा हाम्रो 6000 भएको छ। उहाँहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ खाजाको रूपमा उहाँहरूले दिनुभएको छ। अनि हामीले चाहिँ के गर्यौँ भने यो हाम्रो ज्येष्ठ नागरिक सेवा समितिलाई चाहिँ हस्तान्तरण गऱ्यौँ।
बाँकी उता उभिँदा हुन्छ, स्थानीय साथीहरू हुन्छ।
यो चाहिँ बैठक बसेर छलफल गरेर खाजामा राख्ने हो कि चाहिँ अब बचत गरेर राख्ने हो कि केही खर्च गर्ने हो कि उहाँहरू नै छलफलद्वारा चाहिँ हामी के अरे भरपाई लिने भन्ने खालको कुरा गरेका छौँ है।
ए हस् हस् हस्।
धन्यवाद।
दर्शक आजको यो कार्यक्रममा चाहिँ आउनुभएका हाम्रा चाहिँ नि
सबैलाई धन्यवाद। हजुरहरूले दिनुभयो।
मदन हसारा लिम्बू, त्यसै गरी गङ्गा सेरेङ लिम्बू,
हाम्रो एउटा के छ भन्दाखेरि हाम्रो माग
त्यसै गरी चाहिँ नि हेमचन्द्र, उहाँ आदरणीय व्यक्तित्व उहाँ नै हुनुहुन्छ। उहाँहरूले चाहिँ नि यति बेला यो रकम दिनुभएको छ। ल, यहाँ सामूहिक तस्विर खिच्ने कार्य यति बेला सामूहिक रूपमा भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु म। ल, आजको यो रमाइलो नाचगान यो जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रमको अन्तिम घडीमा यति बेला हामी छौँ दर्शक महानुभाव।
धन्यवाद दिँदै हामी आजदेखि बिदा गर्दै हामीहरू अब समितिमा हामीले अस्ति साधारण सभा राखेर छोडिदिरहेको थियौँ। फेरि आज अब समिति नै अरू कोही ननिस्के भएको हुँदा पुरानै समिति नै सङ्गठन गरेर बस्ने भनेर अहिले सल्लाह भइरहेछ। हामी सल्लाह हामीले नाम पनि अहिले हामी सुनाइदिन्छौँ हजुरहरूकै अगाडि। यतिजना हामी 9जनाको मात्रै समिति 11 जना 2 जना घटाएर 9 जना मात्रै, किन 9 जना चाहिँ 6 जना पुर्याउनु पर्ने
ल, आजको ऐतिहासिक वृद्ध वृद्धाहरूलाई रमाइलो गराउनेका जुन कार्यक्रमको ऐतिहासिक तस्विर यति बेला हामी यहाँ लिइरहेका छौँ, खिचिरहेका छौँ दर्शक महानुभाव।
केही कुरा म त्यहाँनिर एकछिन म यता तपाईँलाई म एकछिन उभिन लाउँछु ल, एकछिन उभिन लाउँछु ल तपाईँलाई। ल फेरि बस्नु।
हजुर।
के अरे कस्तो लाग्यो त तपाईँहरूलाई? ठिक लाग्यो? रमाइलो भयो? अगाडि बस्नेहरूले चाहिँ भन्ने हो, पछाडि हामीलाई त भयो नि। अगाडि बस्नेलाई कस्तो लाग्यो? राम्रो लाग्यो? अब हजुर ल होइन, अब यस्तो छ के अरे
हाम्रो 4 नम्बर वार्डमा हजुर आज धेरै भेट भयो, रमाइलोसितले आज रमाइलो गरियो, खाजा नास्ता पनि गरियो,
ठिक छ, के अरे रमाइलो भयो होइन त? रमाइलो गर्नुपर्छ। र अर्को कुरा के छ भने हामी बेला बेलामा आइरहन्छौँ होइन, यतातिर आइरहन्छौँ, यही हो। र तपाईँहरूको केही समस्याहरू छ भने, हुन त समस्या थुप्रो हुन्छ जिन्दगीमा होइन, केटाकेटीलाई केटाकेटीकै समस्या, ठुलो मान्छेलाई ठुलो मान्छेको समस्या, तपाईँ जस्तैको समस्या, त्यस्तोहरू छ भने वडा कार्यालयमा अहिले अब हामी लाग्छौँ या अध्यक्षज्यू रहनुहुन्छ, कता जानुभयो? कता जानुभयो? यता आउनु न, यता यता आउनु न। अध्यक्षज्यू यता आउनु। उहाँलाई तपाईँहरूको समस्याहरू के छ त्यो टिपाउँदा पो हुन्छ, त्यो चारकै हुनुहुन्छ होला होइन, उहाँलाई बुझाउँदा पनि हुन्छ। समस्या के छ के छ के केवटा छ भने हजुर रोड, ए रोड त त्यो त्यस्तो त्यो तपाईँको मात्रै समस्या होइन, मैले ज्येष्ठ नागरिकको समस्या भनेको क्या होइन, तपाईँहरूको स्वास्थ्यको समस्या के के समस्याहरू छ होला होइन। त्यो पनि सरकारले एक खालको नीति हामीले के अरे बनाउनु पर्छ, बनाएको छौँ होइन, त्यो अनुसारमा हामी सहयोग गर्छौँ यहाँहरूलाई। त्यही त होइन, के गर्ने अब, बिरामी बिरामी सबैजना बिरामी, म पनि बिरामी नै खासमा चाहिँ होइन, एउटा न एउटा समस्या हाम्रो शरीरमा हुन्छ। त्यसले गर्दाखेरि यो सबै शरीरको समस्याहरूको उपचार के रहेछ भन्दाखेरि चाहिँ हामी कसरी खुसी हुन सक्छौँ भन्ने कुरा रहेछ है। मेरो आमा यहीँ हुनुहुन्छ होइन, हामी मेरो दाइ पनि हुनुहुन्छ त्यहाँ, एकछिन सोद्धा हुन्छ। म चाहिँ साह्रै चकचके मान्छे, म जे गर्दा खुसी हुन्थेँ त्यही मात्रै गर्थेँ है, र अरूलाई पनि म त्यही नै भनिराखेको छु है।
कसरी खुसी भइन्छ त्यो चाहिँ सोच्नु पर्ने रहेछ क्या। पिर सोच्नुभयो भने पिर कति छ कति छ पिर, छोराको पिर, बुहारीको पिर, होइन, आफ्नो दुनियाँभरको पिरदेखि लिएर आफन्तको पिर, थुप्रो छ पिर। त्यसले गर्दा पिर सम्झिने होइन, तपाईँहरूले चाहिँ कसो गर्दा चाहिँ तपाईँलाई आनन्द मिल्छ, खुसी कसो गर्दा मिल्छ त्यो चाहिँ सम्झिनुपर्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब धेरै पिरहरू नहोस् भनेर नै आजको कार्यक्रम पनि हामीले राखेको होइन। अब बेला बेला तपाईँहरूलाई हामी भेला गरिरहन्छौँ, यहाँ त्यो खालको कामहरू हामीले सुरु गरेका छौँ। र आज नाच्नुभयो अलिअलि, तपाईँहरूभन्दा हामीले चाहिँ नाच्यौँ फेरि धेरै, होइन। म युवालाई पनि भन्न चाहन्छु, अब भोलि होइन फागुको पर्व आएको छ, मिडिया मार्फत भन्न चाहन्छु, अब भोलि आजदेखि सुरु भयो, भोलि त छुट्टी नै छ पुरै। अब तपाईँहरूले स्कुटीमा 3-4 जना चढ्ने, अनि ग्याङ बाँधेर हिँड्ने, अनि कसको गर्लफ्रेन्डलाई कसले रङ लगाइदियो होइन भन्ने कुरामा झगडा गर्ने, यो खालको विगतमा थुप्रो हामीले सुने भोगेका छौँ। त्यस्तो नहोस्, आफ्नो गर्लफ्रेन्डलाई मात्रै के अरे रङ लगाइदिनु होला। यो चाहिँ यहाँ भनेको होइन, मिडिया मार्फत उता भन्दैछु केटाहरूलाई, होइन, केटाहरूलाई हो नि त। अनि मेरो गर्लफ्रेन्डलाई चाहिँ नि फल्नाले रङ लगाइदियो भन्ने कुरामा झगडा भएर अब कत्रो कत्रो घटनाहरू विगतमा होइन 2-4 वर्ष पहिला आएको छ। त्यसले गर्दा आफ्नो गर्लफ्रेन्डलाई मात्रै लगाइदिनु, गर्लफ्रेन्ड नहुनेहरूले बनाउनु केही छैन, के गर्नु होइन। झगडा नगर्नु, झगडा नगर्नु, फोहोर नगर्नु। फेरि फोहोर सम्बन्धी हामी अत्यन्तै कडा पनि गर्छौँ, त्यसले गर्दाखेरि गर्नु। अन्डा हानाहान गर्छ, अन्डा नहान्नु, त्यो खानेकुरा हो। अन्डा हानेर यतैभरि चाहिँ गनाउने बोकेर हिँडेको देख्छु है, त्यस्तो छ, थुप्रै छ। अनि स्टिल कलरहरूदेखि लिएर हरेक कुरा, र अपरिचित मान्छेलाई लोला हान्ने, रङ लगाइदिने गर्नु हुँदैन है। चिनेको छैन, साथी साथीमा मात्रै खेल्ने हो, खेल्नेहरू पनि चिनेकै छैन, त्यो हिँड्दैछ, त्यसलाई चाहिँ रङ लगाइदिने, त्यो गरिदिने भन्ने कुराले पनि तपाईँको चाहिँ झगडाहरू भएको छ। त्यसलाई चाहिँ प्रशासनले होइन, प्रहरीले नियन्त्रण गर्ने, पक्रिने, कारवाही गर्ने, आवश्यक पऱ्यो भने मुद्दैसम्म चलाउने भन्ने कुराहरू आएको छ। त्यो कुराहरू नहोस्। पर्वको पनि हार्दिक शुभकामना दिन चाहन्छु। पर्वलाई विकृतिको रूपमा हामीले मनाउनु हुँदैन होइन, त्यसलाई एउटा संस्कृति हो। पर्व भन्ने बित्तिकै संस्कृति हो, तर त्यो संस्कृतिलाई राम्रो तरिकाले चाहिँ हामीले सेलिब्रेट गर्न जानेनौँ भने त्यो विकृति हो। अनि विकृतिले चाहिँ झगडा निम्त्याउँछ, होइन, मुद्दा र मामिला लफडा निम्त्याउँछ। त्यसले गर्दाखेरि यस्तो तरिकालाई यो चाहिँ फागु पर्वलाई हामीले नमनाउँ, म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँ अहिले हुँदाहुँदै पनि आर्थिक सहयोग पनि गर्नु भएको छ होइन, दुई चारजनाले आर्थिक सहयोगको लागि धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ नि हाम्रो वडा कार्यालय मार्फत यहाँ अब छ ज्येष्ठ नागरिकहरूको समूह होइन, उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिदिनु होला, उहाँहरूले के खर्च गर्नुहुन्छ गर्नु है। र अब अरू केही छ मलाई हतार्नु पर्ने कुराहरू केही छ होइन? ल सोध्नु। ए औषधि के छ? त्यही त, सरकारले एउटा नीति बनाएको हुन्छ, यो यो औषधि चाहिँ फ्रीमा बाँड्नु, यो यो चाहिँ बाँड्न सकिँदैन भनेर भनेको हुन्छ। अब त्यो अनुसार तपाईँहरूले पाउनुहुन्छ, तर त्यो हुन्छ, त्यसको लागि म पहल गर्छु ल है त। त्यति भन्न चाहन्छु, धन्यवाद छ। कता जानुभयो हाम्रो उद्घोषक? ल होइन, उद्घोषक कता जानुभयो? ल अब ऊ उहाँलाई भन्ने होला, समापन गरौँ अब, फेरि कता कता टाढा टाढा जानुपर्ने होला।
हाम्रो आज यस कार्यक्रमको अध्यक्ष चन्द्रबहादुर आचार्यज्यूलाई आजको कार्यक्रम समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो नमस्कार सबैजनालाई। म वृद्ध वृद्धहरूको लागि पनि आज हाम्रो सबैभन्दा ठुलो हाम्रो मेयर साहब आइदिनु भयो, यति हाम्रो रामरस गर्न पाइयो, नाचगान गरियो, हामी सबैजनाको बोकेर अहिले मेयर साहबले धेरै कुरा पनि गरिसक्नुभयो। तपाईँहरूलाई जे परे पनि वार्डमा आउनु, वार्डले नसकेको म गरिदिन्छु भन्नुभएको छ। र एउटा कुरा चाहिँ मलाई मेयर साहबलाई सोध्नु लाग्यो के भन्दाखेरि, कमसेकम कोही आँखा नदेख्ने छन्, अलि आँखा मतिबिन्दु भएका, एउटा एउटा शिविर महिनामा 2 महिनामा यसो एउटा शिविर चाहिँ हजुरले यो 4 नम्बर वार्ड कार्यालयमा पठाइदिएदेखि कसैको खुट्टा दुख्ने, कसैको ढाड दुख्ने यस्तो पनि त्यो जाँचिदिन्छन् कि भन्ने एउटा आशा पनि राख्दै हजुरलाई आज हामी ठुलो स्वागत गर्दै हामीहरूले यहाँ आयौँ। हामी पनि तपाईँलाई हामीले धेरै पल्ट कोसिस गऱ्यौँ, हाम्रो वार्ड कार्यालयमा एकपल्ट यस्तो गरिदिउँ भनेर 2-3 पल्ट म गएँ पनि। हाम्रो त्यहाँ माथि एउटा पाँचकन्या मन्दिर छन्, त्यो मन्दिरको लागि पनि हजुर एकपल्ट आइदिनुहोस्। तपाईँ हाम्रो वार्डको हो, तपाईँको वार्डबाट पाँचकन्या मन्दिर भनेको तपाईँले एकपल्ट दर्शन गरिदिनु भने हामीहरू मभन्दा अलगा अलगा 5वटा मन्दिरहरू छन्, शिला छन्, त्यसको लागि हजुर आइदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि यो हाम्रो जति भेला छौँ, म अध्यक्षता भएको नाताले विघटन गर्न धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, आजको कार्यक्रम चाहिँ नै यहाँ नै समाप्त भएको छ दर्शक महानुभाव। हामी पनि तपाईँहरूबाट चाहिँ
ल कार्यक्रम सकिएको घोषणा गरिसक्नु भएको छ। सबैजनालाई बाई बाई है, फेरि फेरि भेटौँला, हामी बाँचिराखौँ नाचिराखौँ है दिदी बहिनीहरू, बाई बाई।
भाइ भाइ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। ल।